Yo guys, this is next day. त पनि त्यो एउटा म तँलाई सजेसन दिन्छु क्या, त्यो अहिले त्यो मुखमा बिडी च्यापेर त्यो चिक्री चिक्रीमा उस रामचरणको उस के अरे ऊ भयो नि, के भन्छ त्यो गीत भाइरल भयो नि, हो त्यो त्योसँग नि त।
तगर त्यो चाहिँ हो।
Guys, welcome back to my channel welcome back, सबलाई welcome back. त्यो ओपिएम लेखेको कस्तो दामी लेखेको, के अरे कस्तो दामी देखेको यार है, ओपिएम लेखेको चाहिँ झन् घाममा डेन्जर टल्किरह। ग्रिस गेन्जरको है गाइजहरू, त्यो स्कल चाहिँ खोइ नि चप्पल चाहिँ चप्पल उयो अब मैले चाहिँ उता लाउँछु पक्कै, यहाँ अर्को छ कि छैन, जुन लगाएर हिँड्दा नि हुन्छ है अहिलेको लागि। उतानिर यतापट्टि हेर्दा तेरो पछाडि छानी छानी है, छानी छानी रोजी रोजी गाइजहरूलाई थाहा छैन भने। र हामी स्कुटरमा जाँदैछौँ, कहाँ जाँदैछौँ I don't know. यो गाइजहरू मोटुर पत्लु किन्सोरी भनेर होला, ड्यामको ड्याम हाल्छु नि फेरि, ड्यामको ड्याम फेरि चाहिँ पाइदियो भने होइन पाइदियो। र गाइजहरू अब चाहिँ हामी कहाँ जाँदैछौँ भने अहिले चाहिँ मासु लिन जानला, किनकि अहिले यहाँनिर नन भेज आयो, त्यही भएर मात्र मासु हाने हो, नत्र भने त दिदी भेज हो, त्यही भएर कहिले नै हान्दैन थियो।
ए
मलाई फेरि एक्लै खान पनि मन लाग्दैन कि, त्यही भएर चाहिँ हो। सो हामी अब उतानिर धेरै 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 चोक त छैन, उतानिर जान्छौँ। हेभेन डाँडा जाने बाटो है गाइजहरू, कसैलाई थाहा आएन भने हेभेन डाँडा यहीँबाट जान्छ।
माथिको चाहिँ के हो है?
वाइट गुम्बाहरू यहाँ सिटी भ्यू दामी देख्छ गाइजहरू, कस्तो डेन्जर बत्याएको यहाँ, हावाले उडाइन्छ जस्तो। अनि यहाँ भेरी भेरी वार्म मर्निङ भइसकेको छ अहिले चाहिँ, वार्म मर्निङ एकदम वार्म होइन कोल्ड मर्निङ हो यार गाइजहरू। खोकिरहेको एउटा बुढो बुढो खसी, ओ my God आँखामा के पऱ्यो यार। ल गाइजहरू अब मासु हन्डान्छ म त्यसपछि अनि चलिदिन्छौँ, त्यही हो गाइजहरू। हामीले चाहिँ मासु पसल पाइसकेका छौँ। च्वाट च्वाट ओ बिहान बिहान हत्ता देख्नुपर्छ यार, निर्दयी मन तिम्रो।
ए मेरो
हजुर आधी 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 दुईजनाले म यसले र मैले मात्र खाने हो कि, त्यो भएर गाह्रो हो कि नै। तैँले कहाँनिर भ्यू दामी देख्दो रहेछ भने उहाँनिर गर्ने हो, दामी रहेछ नि, दामी मान्छे दामी मान्छे। ओहो गाह्रो, बढी बढी सो गर्दैन नि त एकचोटि यता फर्केर।
छैन मैले
ओ my God. ल गाइजहरू हामीले के लिएको, के को मासु लिएको भने खुकुराको,
पुरो यताउता भएछ कि
बुझ्यो नि, यसले नोटिस गरे है त यो कुरा चाहिँ।
कुखुराको मासु
खुकुराको मासु खान्छौँ आज हामी, खुकुराको।
त्यो चाहिँ परे
ल गाइज हामी क्रस फायरमा मात्र होइन, हामी स्कुटीमा पनि अफरोडिङ गर्छौँ र मासु लिएर कुल्ली हानिसक्यौँ। अब चाहिँ हामी कहाँ जानेवाला छौँ भने हामीलाई नै थाहा छैन कहाँ जानेवाला छौँ भनेर चाहिँ।
उड्छ त म ल पुरै एक फिट माथि उड्यो त
उठ्छ भन्ने अहिलेको मान्छे हो यहाँसम्म आएको चेन्ज गर्नलाई पैसा। आमामा यस्तो फिलिली कुदेको थियो नि यार।
फेरि उड्यो।
ल गाइज सुनौलो दिन, सुनौलो दिन, अह चिसो हावा ठिक्क छ यार मौसम चाहिँ।
मैले
ल गाइजहरू अब एकछिन पछि भेट्नेछौँ हामी। मलाई चाहिँ दिदीले प्याज किन पठाएको छ र होइन, अब प्याज त छान्नु पऱ्यो, अब कस्तो खाले छान्ने त, कस्तो खाले छान्ने हो कि कस्तो खाले छान्ने हो होइन। मैले प्याज छान्ने देखेर यसले यो हाँस क्या, अब यसो त छान्छ नि होइन, यसो त छान्छ नि होइन,
फुतफुत हालिदिएको थियो नि त।
फुट फुट राम्रो होइन। के हो यो, कति रुपियाँ भयो, आधी केजी भयो यसलाई, भयो होला है। ल गाइजहरू प्याज किन्न आएको हामी चाहिँ, अब अनि फेरि जान्छौँ। गाइजहरू हामी चाहिँ कफी खान आइपुग्यौँ यहाँनिर चट्टो लाएर, हो कि नै?
होइन
ड्याम बिड्याम भेट्ला नि फेरि। लडे स्टार्ट विथ
चफी
ल गाइजहरू अब कफी खान्छ, मान्छे घरतिर फाडिहालिदिन्छौँ यार, 11 बजिसक्यो। अनि या तिमीहरू कसैलाई थाहा छैन भने होइन, माडु सरले खतरा कुक गर्छ क्या, डेन्जर कुक स्पेसलिस्ट, खतरा उयो के अरे यस्तो झन् डेन्जर पकाउँछ यसले। त्यही भएर आज यसको हातको खाम भनेर मैले मासु किनेको कि। तर हामी चाहिँ त्यहाँबाट निस्किसक्यो, फाँडी भइसक्यो। अनि त्यसपछि अब हामी जाँदैछौँ घर।
अनि घर गएर चाहिँ हामीले कुक हान्नुपर्ने हुन्छ। अनि या कुक गरेको पनि देखाउँछु गाइजहरूलाई म।
विद्युत प्राधिकरण यहाँ रहेछ।
यहाँनिर विद्युत
प्राधिकरण भने हो।
प्राधिकरण भनेको चाहिँ खासमा के भन्छ
अथोरिटी।
हो? मलाई एक्ज्याक्ट मिनिङ थाहा थिएन। ल authority, oh my god, Jenis authority, Jenis प्राधिकरण।
विद्युत प्राधिकरण।
ल गाइजहरू, चामल चाहिँ यसरी उगाउनुपर्छ र अहिले मासु पकाउँछ, त्यही हो। वाउ, पानी कति हाल्नुपर्छ?
यति डिप गर्न फिङ्गर यति होला, यति।
यति, यसरी यति भयो त, अलि धेरै
त्यति नै हो, त्यति नै हो।
यति। ल गाइजहरू, अब यसो ढक्कन फेरि हामी कसरी कुक गर्छौँ भने यसरी देखाउँछ। अब खै यहाँनिर अन छैन। ल यहाँनिर भात हालिदिन्छौँ हामी। Okay, now done. अब के के प्रोसेस गर्ने? यो तताइदिनु हो, तताइदिनु हो। के निकाल्नुपर्छ भन्न न, यो त डढिहाल्छ नि एकछिनमा।
डर छ?
के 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 ठिक गर्नुपर्छ भन्न,
कस्तो के ठिक गर्नुपर्छ नि?
त्यो पकाउनुलाई
त्यही त नि, कराई निकाल्न भयो त नि, तेल हाल नि,
कराई निकाल्यो। अनि
अनि के नि, अनि वेट गर तेल तातिन।
अनि त्यसो अरू त हाल्नु परेन, पहिला त रेडी गर्नु पऱ्यो नि।
प्याज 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 अनियन
प्याज प्याज। ल हाम्रो मास्टर सेफले मलाई सिकाउँदैछ कसरी गर्ने भनेर। प्याज अनि के गर्ने?
प्याज एउटा काट।
एउटा मात्र हो, पुग्छ। तातो पानी नहालौँ, कति चिसो। ओके, परेन। कत्रो कत्रो पिस पार्ने सानो सानो। मलाई होइन सबभन्दा धेरै उयो के अरे खतरा के अरे मतलब आउने भनेको काम चाहिँ यो प्याज काट्न। यस्तो मजा आउँछ नि प्याज काट्नलाई गाइजहरू।
यति भयो, यति भयो हुन्छ।
यति फास्ट कसैले नै काट्दैन होला कि
अम्मामा त्यो प्याज चाहिँ परेन नि त्यसमा।
भन्दै यसो। अनि अरू के काटौँ?
टमाटर,
कति चिसो हो फेरि यो चाहिँ यार। पिसमा यो चाहिँ, यो पनि त्यस्तै होला नि त।
घरकी कान्छी बुहारी,
यो चाहिँ ग्रेभीको लागि होइन त, ग्रेभीको लागि होइन त। यो गाइजहरू हामीले यसरी काट्नुपर्छ।
घरकी कान्छी बुहारी हो।
मेरो दिदी चाहिँ त्यहाँनिर सफा गर्दैछ घर पुरै गीत सुनेर।
गीत चाहिँ त्यस्तै बजेको छ।
ओइ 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 छ्या, I'm sorry.
ऊ हाम्रो
अलिकति कन्सन्ट्रेसन भएर काट्नुपर्छ है गाइजहरूलाई, थाहा छैन भने यसरी यसरी ए धन्य हात काट्नु यसरी।
सल्ट बे। अहिले नुन त्यसरी नै हाल्न अहिले। सल्ट बे।
यो उल्टो पाल्टो जसरी काटे नि हुन्छ नि होइन। साथीहरू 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 मलाई माफ गर। अनि अरू अब
अब यति नै हो।
ओके, अब तेल। ओ यो त भाँडा गरिरहेको रहेछ यार। Here is no तेल is here. ओए ओए तेलै छैन त भाइ, कता छ त हाम्रो स्टकमा? अब ल गाइजहरू स्टक सकिएछ तेलको, अब किन्न जानुपर्ने हुन्छ फेरि। ग्यासलाई निभाइदिउँ अब।
हाम्रो कुक चाहिँ अलिकति एमेच्योर निस्केछ कि किचनको केही थाहा नहुने,
चिसो भयो क्या हात, एकछिन तातो पानीमा डुबाउँ, हात चिसो हो। फेरि तेल ल्याएर गर्छु। कतिले चाहिँ मलाई अनि गर्न लाग्यो यहाँनिर यो के के घोल्न लागेको हो। अनि यसको बिर्को चाहिँ हामीले पाएन, सानो रहेछ गाइजहरू होइन। अब यसलाई घुमाइदिनु पर्ने हुन्छ,
उडेर मुखेभरि पर्ने कि के गरे भने ऊ यो फिट गर्न हो त्यो।
फेरि फिटै हुँदैन त यो त। अब अन गरिदिउँ। ओहो
अम्मा यहाँ ठोक्यो भने म यहाँ भन्छु, इन्स्ट्रक्सन दिन्छु म।
कहिले यहाँनिर ल ल
त्यो फेरि तेल डेन्जर ताते है, त्यो झ्वाइँ गर्छ,
के हातले हाल्ने हो? यसले हालौँ न फेरि होइन, डढ्यो भने त के गर्ने त नि? आम्मा यस्तो राम्रो हात, फेरि तिमीहरूले क्यामेरा हेर्दै मलाई नि। ल गाइजहरू
झ्वाइँ हुन्छ है। अब
दुईवटा चोटा मात्र आउँछ।
हाल हाल कहाँ भागेको अरे आम्मा, 1 मिटर 1 किलोमिटर पछाडि भागेको।
पोल्यो भने कस्तो पोल्छ अनि हो? अब खोलिदिने हो।
बोल्दैन।
आगटाङ्रा हुन्छ त यो त नि, आगटाङ्रा हुन्छ छैन
हँ टाँसिया हो? ए छोडिदे त्यसलाई एकछिन,
कहाँ बाहिर
त्यतिकै छोडिदियो भने हल्का यसलाई फिजाएर छोडिदिएन हो, भयो छोडिदियो त्यसलाई एकछिन।
यति छोडिदिने। अनि
भयो, मैले यहाँ रेडी पारिसकेँ।
ल गाइजहरू बुडबकले पकाउँदाखेरि यस्तो हुन्छ, रुम धुवा धुवा भइसक्यो, थाहा छैन, तैँले पनि भन्नु पर्दैन।
अब मास्टर सेफले सिकाउने पो हो तँलाई भन्ने हो त, तैँले आफै गर्ने हो।
ड्याम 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 फेरि बुझ्छस् कि नै?
नो
यो यतिकै खान्छ जस्तो तैँले, यो यति खान्छ जस्तो तैँले
अँ यो चाहिँ सक्छ
एउटा सम्झायो क्या, यो कोन नै खा सक्दा बिडु
त खान्छ त्यो
त्यो त अहिले पाकेपछि। तर to be honest I don't like that tomato.
पाकेपछि नि गु गरेपछि खान्छस् भाइ।
गाइजहरू अलमोस्ट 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 कसले कुक गरेर भने छिटो के फेरि गर। सकिएन सक्दिनँ म तिमी बिना, तर यो चिसो बतासले मेरो मुटु यसरी मुटु झस्काउँदा तिम्रै न्यानो अङ्गालोलाई सम्झिए। हाँसी आउँछ गाह्रो। आऊ तिमी आऊ खाना आऊ। ल डन केटा, अब एकचोटि अब यो टेस्ट गर्नुपर्ने हुन्छ, अब यो कस्तो चाहिँ भयो भनेर होइन गाइजहरू, तिमीहरूलाई रिभ्यू दिइदिउँ न। अब भयो अझै उनीहरू राख्छ ग्यास ऊ भएर भने
तातो हुन्छ नि त त्यो करे।
यहाँ क्लोजअप लुक्स यहाँनिर। 1 2 3 पल्टनमा do not let के अरे, do not let के भन्छ अरे,
ग्लिच खायो यसले नि, ग्लिच खायो।
do not let others यो नेक्स्ट मुभ टाइप सिट के थियो क्या। Close up looks.
5 star होटेलको सेफ हो यो। यो
के म तिम्रो होइन र ए हजुर। अब यहाँनिर राख्नुपर्ने हुन्छ जेनी सेफले पकाएको। स्याबास स्याबास, यस्तो मिठो। फेरि एकचोटि किसिमै भयो, ओहो किसिमै भयो गाइजहरू यार। ओहो यस्तो हात मुलायम। सो एकदम मिठो भएको छ। अहिले खाने बेला देखाउँ ल। सो सेफ सेम हो आजको, हो कि नै भन्दै क्यामेराम्यान।
हो हजुर हो।
अब यसलाई राखिदिउँ सरी। यस ल डन है केटा हो, अब खानुपर्ने हुन्छ एकछिनपछि। सही हो।
ल गाइजहरू अब स्टार्ट हानिदिउँ। ऊ दिदी चाहिँ भेज हो गाह्रो। ल प्रतीक टेस्ट गर भनिहाल दादाले कस्तो बनाएको। दादाले बनाएको अझ दादाले मिठो न मिठो। मैले त टेस्ट गरिसकेँ होइन, तिमीहरूलाई फेरि फेक लाग्ला त्यो, त्यही पनि अब होइन यसले भन्छ अनि त्यसै हुन्छ।
मिठो छ,
चाटिहाल्न एकचोटि।
मिठो।
ल गाइजहरू खाएर भेट्छु। ल गाइजहरू अब हामी चाहिँ भात खाएर मासु भात खाएर अब चल्दैछ। कहाँ चल्दैछ भने चाहिँ हेलमेट र अनि चाबी चाहिँ कसले लिन्छ? अब चाहिँ त्यो नम्बर प्लेट लिएर आउँ, अनि त्यसपछि मैले हिजो छोडेको जुत्ता लिएर आउँ। गाइजहरू गाह्रो भुलक्खड बानी यति धेरै भइसक्यो कि सबै चिज बिर्सिने भइसक्यो। सो अब त्यो चाहिँ लिएर आउनु पर्ने हुन्छ। एकैछिन सर गएर सर पुगेर आउनु परिहाल्यो गाइजहरू, के गर्ने होइन, बिर्सिने बानी त्यही भएर नराम्रो गाइजहरू, कसैले नि बिर्सिनु हुँदैन है त। भन्नु पर्दाखेरि चाहिँ घाम लागिरहेको रहेछ यार, त्यहीको त त्यही हो यार गाइजहरू, त्यही भएर त्यस्तो धेरै टाइम लाग्दैन। सो अब चल्दैछ। ल गाइजहरू हामी चाहिँ कलङ्की चोकमा झरिसकेका छौँ र अब हामी एज अलवेज पत्ली गली जाँदैछौँ। यसरी यहाँनिर गाडी हेर्नुपर्छ, उता उता देखा न गाडीहरू आएको छ। अनि उतापट्टि ए गाडी आयो गाडी।
गाडी गाडी
हामी यहाँ भित्रबाट प्लुत्त छिर्दाखेरि सिधै पुग्छौँ। फेरि किन हो यस्तो नगर न यस्तो, फेरि मलाई रुकावट मनै पर्दैन गाइजहरू यार। यसो पन्जा नलगाइकन आएको ती हो भनेर जाडो भइदिएर होइन, कमेडी हान्छ यार मैले पनि कहिले काहीँ। ल अब हामी चाहिँ टेकुतिर जानु लागि के अरे उतैतिर टेकुतिर भेट्नेछौँ गाइजहरू है त, नरिसाउ, बाई बाई। भयो। ल गाइजहरू हामी चाहिँ टेकुतिर आइसक्यो, तर आज शनिबार हो, त्यो पसल खुल्ला आयो बन्द। अब हिजो कल गर्दा त खुल्ला हुन्छ भन्थ्यो, तर धेरै जसो पसल चाहिँ बन्द हुन्छ क्या। अनि त्यो दिदीले फेरि न के अरे झुकेर अब खुल्ला हुन्छ भनेको थियो कि के हो यार, अब गएर हेर्नुपर्ने हुन्छ यार, गाह्रो नभए आज जुत्ता पाउँदैन। अनि नम्बर प्लेट पनि प्रिन्ट हान्थ्यौँ भनेको, अनि आफैले ल्याएर टाँस्छु भनेको अगाडि अब मिल्छ कि मिल्दैन अब त्यो पनि हेर्नुपर्छ यार गाइज।
तर धेरै जस्तो पसलहरू बन्द छ है आज।
सबै बन्द हुन्छ कि यहाँनिर टेकुको त पुरै।
बन्द, यता पनि बन्द। ल काम गर्न
गाइजहरू नम्बर प्लेट यहाँनिर प्रिन्ट हुँदैछ, अब प्रतीक यहाँनिर छ, अनि यहाँनिर मोडिफिकेसन सबै यहाँनिर खुल्ला रहेछ। फेरि यहाँनिर प्रिन्ट हुँदो रहेछ नम्बर प्लेट चाहिँ।
यहाँ सोकेसमा
के छ बुलेटको हो नि त्यो त। यहाँनिर हामीलाई काम छैन
साइलेन्सर साइज
हजुर। नम्बर प्लेट प्रिन्ट भयो, अब चाहिँ चल्दिनु पर्ने हुन्छ। अब टाँस्नु आमा
ट्राफिक त्यही अगाडि छ कि
ट्राफिक त्यो अगाडि सब पड्क्यो। ल गाइजहरू अघि त्यहाँनिर चाहिँ बुलेट बाइक मोडिफाई गर्दै थियो, अनि त्यो ट्राफिक त्यहाँनिर हेरिरहेको थियो क्या, पड्काएको थियो त यार, त खोइ पड्काएको थियो त यार, त्यहाँनिर पड्काएको थियो, समातेन यार, सुनेन होला है,
अहिले उद्या पर त्यो ट्राफिक सुन्यो होला नि त्यत्रो पड्का, तर त्यो बाहिर गइसकेछ कि ट्राफिक चाहिँ
खोइ ड्याम ड्याम पड्काएको थियो। अँ नभने उ त्यो बुलेट बाइकलाई उयो सुपरभाइज गर्दै थियो, पुरै एक्सपेक्ट हान्दै थियो क्या पुरै, अब्जर्भ मिटियर रहेछ।
त्यो मिटियरलाई।
नर्मल त भन्नु नर्मल मोडिफिकेसन गरेर रहेछ त्यो झोला सोला बाँध्नलाई, त्यति त चलिहाल्छ नि हो, त्यो पनि गर्नु हुँदैन। सो अब हामी चल्दैछौँ,
त्यो ट्राफिक बुढो हेरिरहेको थियो
हेरिरहेको थियो बाल हो, हामी स्कुटीमा छौँ, जेसुकै गरेर हामीसँग लाइसेन्स पनि छ, बिल बुक पनि छ, बाल हो हामीलाई, ए बाल हो हामीलाई होइन, सब लिगल हो दादा दादा, त्यस्तो त्यस्तो छैन। ला तपाईँ समाज अगाडि स्कुटर छ
एसडी
दादाहरू आउने बित्तिकै एसली के अरे के अरे त्यसको डायलग अनि लुक एट मी ढुम ढुम ढुम, हामी आउने बित्तिकै जाम हुन्छ त यार गाइजहरू, के हो यस्तो भएन नि होइन।
ऊ त्यहाँ लुक एट मी पनौती भएर होला
कस्तो उयो के अरे यो धुवाहरू बनाएको छ चिसो। ऊ त्यो तेरो बाइक लग्यो, तेरो बाइक लग्यो।
मेरो भाइ मोहित गएर यो 125 जस्तो लाग्यो मलाई।
ओ त्यो कति सानो टायर देखाएको थियो यार, त्यो कति सानो टायर त्यो पछाडिको,
त्यही त यो 160 सिसी हो कि यो सानो सिसीको हो कि?
तेरोमा त मोटो छ होइन।
अँ मेरो 200 सिसीको हो नि त।
ऊ ट्रायम गयो अगाडि 400 सिसी,
ट्रायम्फ यस्तो दामी लाग्छ मलाई।
क्रस फायरसँग मैले कम्पिटिसन खेलेको थिएँ ट्रायम होइन, तर जित्दैन रहेछ यार क्रस फायरले यार। तर हुन 150 सिसी बढी छ त्यो, अन्त मेरो 250।
त्यो 400 सिसी हो नि त।
तर खतरा कम्पिटिसन भएको थियो त्यो बेलामा चाहिँ बाबाले, मैले नै जिते हो जित्न त, उस के अरे इनिसियलमा एकचोटि जितेको थिएँ, तर फेयरली त त्यसले जिते हो, कुदै कुदेन।
कसले ल्याएको थियो
अनि त्यसले खतरा ग्याप त त्यस्तो धेरै पनि हुँदैन न, तर जित्न चाहिँ त्यसले जित्छ क्या, फिक्सै जित्छ क्या।
त्यस्तो गाइस। तर फेरि अफरोडमा त फेरि काँचै हो नि फेरि गाइजहरू, अफरोडमा त भ्याउँदैन नि, अबि सक्दैन नि अफरोडमा त कसैले होइन।
आयो आयो अगाडि
अस्ति मैदानमा के अरे
त्यो सिधै आउँछ कि अर्को लाइनबाट, त पनि अर्कै लाइनमा गइरहेको छु।
अनि त्यस्तो अब कम्प्रोमाइज गर्नुपर्छ, यस्तो धेरै यहाँनिर ऊ हुन्छ नि त, गाडीहरू हुन्छ।
होइन अर्को लाइनबाट आयो भने फेरि हालिदिन्छ सर।
म त झन् बिचबाट कुदाइदिन्छु, त्यहाँनिर खाली भयो भने त बिचबाट कुदाइदिन्छु म त। गाह्रो त्यस्तो त गर्नुहुन्न कि, तर कहिलेकाहीँ is acceptable.
हरियो टिभीमा हरियो नम्बर प्लेट लाउँछ होइन काठमाडौँतिर,
ए अनि गाइजहरू नम्बर प्लेटको चाहिँ के रुल्स रहेछ भने पछाडिको नम्बर प्लेट चाहिँ तिनवटा हुनुपर्छ, तिनवटा लाइनमा लेख्नु पर्दो रहेछ।
कस्तो स्पिडमा आएको
माथि एक, अनि मुनि दुई, अनि तिनमा होइन। माथिको चाहिँ के लेख्ने हो भने त्यो बागमती कुन चाहिँ अञ्चलको, अनि मुनि चाहिँ लटहरू, अनि त्यसपछि तल नम्बर प्लेट त्यो नम्बर कति हो साधन हो लेख्नुपर्छ। अनि अगाडि चाहिँ दुईवटा लेख्नु पर्ने रहेछ, मुनि नम्बर प्लेट एउटा, अनि त्यसपछि माथि चाहिँ त्यो कताबाट हो भनेर भन्नुभयो, त्यो अञ्चलको गर्नु पर्दो रहेछ।
यो सरकार यार के धुवा खाट्यो। ओइ माइतीले सिसी बज्यो।
केही हुँदैन, केही हुँदैन। के अरे देखे नि नदेखा जस्तो नसुने जस्तो गरेर हिँडिदिने हो क्या। अनि स्वयम्भू डाँडो देखिरहेको छ उतानिर, स्वयम्भू जिल्लाई दर्शन गरेर यहीँबाट हामी चाहिँ माथि चढिसक्यौँ।
भ्यू है भ्यू, ल भ्यू
उता हिमाल पनि देख्छ गाइजहरू, सब देख्छ हो त्यहाँ देखिरहेको छ।
अहिले देखाएको छैन, थोरै थोरै देखिरहेको छ कि यहाँ मोबाइलमा चाहिँ देखिँदैन।
मोबाइलमा चाहिँ थोरै थोरै देखिन्छ किनकि वाइड एङ्गलमा छ, हाम्रो नेकेड आईले चाहिँ दामी देख्छ।
रियलमा पनि थोरै थोरै नै देखिरहेको छ अहिले।
अर्को स्पोर्ट छ नि त हिमाल हेर्ने भयो त होइन गाई। त्यही हो, अब हामी घर पुग्छौँ अनि त्यसपछि देखाउँछौँ। सही हो। युट्युबमा हालिदिन्छु भाइ म। यहाँ टाँसिदिउँ,
कस
कहाँ यहाँ टाँसिदिउँ ठिक हुन्छ होला।
अँ यहीँ टाँस्यो। मैले चाहिँ यस्तो छ भनेर अघि त्यहाँ उता उ गरेर आएको थिएँ कि
यहाँनिर
अलि मिलाएर टाँस,
है ठिक हुन्छ होला।
बाङ्गो टाँस लास् न।
ओइ ए होइन ठिक्क भएछ यार,
ओ के हो बाङ्गो देख्छु त म त,
छैन ठिक्क
हल्का यता कम छ यता धेरै छ नि, हेर्न राम्ररी।
ठिक्क देखाएको छ, पर्दैन यति देखेपछि भइहाल्यो नि ट्राफिक सर। ल नम्बर प्लेट नै हाल्छ, नम्बर प्लेट हाल्दा कस्तो भत्ता देख्ने क्या फेरि है। जस लोडेड देखाएको छ, जेनिस लेखेको दामी देखाएको, त्यो बुढोले कालोमा लेखेको हाइलाइट हुँदैन भनेर भन्दै थियो भयो है। ल सही हो। ल गाइजहरू अब फेरि हामी चाहिँ कहाँनिर जाँदैछौँ भने अब स्वयम्भू जाने रे हाम्रो प्रतीक, उता उसको मम्मी पनि आइसक्नुभयो, अनि यसले आफ्नो बाइक लिएर जान लागेको छ। म चाहिँ स्कुटीमै जान्छु गाइजहरू, मलाई बाइक चलाउनु मन लागेन आज, सो त्यही भएर म स्कुटीमा जान्छु अनि आइहाल्छु एक घन्टापछि। फेरि दिदीसँग उता क्या, सो that's why मैले चाहिँ धन्न जुत्ता पाएँ, त्यहाँ राखिदिनु भएको रहेछ दाइले, सो thanks. अनि अब चाहिँ त्यही हो, चल्दिनु पर्ने हुन्छ चट्ट लाएर। त्यो भन्न आएको अब स्वयम्भूको मुनतिर गएर भेट्ने हो कि अब त्यहीँतिर गएर भेट्ने, अब भेट्न चाहिँ ल गाइजहरू हामी चाहिँ तलतिर आइसकेको छौँ। अब यसले मम्मीलाई कल गरेर सोध्छ यसको कहाँनिर हुनुहुन्छ भनेर, अनि हामी भेटेर चल्दिनु पर्ने हुन्छ स्वयम्भूतिर, अनि त्यसपछि जानु पर्ने हुन्छ फेरि। त्यही हो सही हो, सही हो, सही हो, बेबी सानारी जल्दी।
कतापट्टि
ल गाइजहरू आन्टी प्रतिको मम्मी यहाँनिर आयो भन्नु नि, भ्लगमा भ्लग बनाएको यहाँनिर हामी यहाँनिर स्वयम्भूमा आइसक्यौँ।
आइ
तर आज शनिबार भएर कति धेरै प्याक रहेछ गाइजहरू यार, होइन है? क्राउडेड प्लेस मन पर्दैन नि प्रतीकलाई,
सक्दिनँ म, बस्नै सक्दिनँ।
लोत रहेछ प्याक चाहिँ फेरि अति नै रहेछ, शनिबार भएर नि होला गाइजहरू, सबजना फ्री टाइममा घुमिरहेको होला नि त चट्ट परेर। अब हामी माथि जान्छौँ,
माथि जाने अनि के गर्ने?
त्यहाँनिर गएर अनि हेर्नुपर्छ नि त। यस्तै छ, चढ्दा चढ्दा थाकिँदो रहेछ है त, गाह्रो भ्यू।
उयो पेन्टिङ चाहिँ जेएसले बनाएको उयो
कुन चाहिँ त्यहाँ उतापट्टि भित्तामा झन् कस्तो डेन्जर डेन्जर छ क्या, त्योभन्दा नि अझ डेन्जर डेन्जर छ त्यहाँनिर यस्तो। अनि हामी यहाँ हिँड्दैछौँ, सास फुलिँदो रहेछ यार, गाह्रो, एक्सर्साइजको कमी हुँदो रहेछ महसुस भयो मलाई त्यस्तो। ओहो कुत्ता फेरि जहाँ पनि हुने यार। गाइजहरू स्वयम्भूनाथलाई प्रणाम गराऊ तिमीहरू। मेरो फोन टल्क्यो ल गाइजहरू, यस्तो छ है त यहाँनिर चाहिँ होइन। स्वयम्भूनाथलाई पनि ढोकिदिउँ। सो मास्कहरू छ यहाँनिर, बुद्धजीहरू उहाँनिरको भने मैले त्यो पेन्टहरू अस्ति नै आउँदा पनि थियो कि त्यहाँनिर, अनि अहिले पनि कस्तो ल परेवाजीहरू यहाँनिर हुनुहुन्छ। सो त्यही हो यहाँ प्रतीक सर। ल है त, चारो दिने प्रोग्राम भइरहेको छ त्यहाँनिर चाहिँ। दामी खालको पेन्टिङ, ओभर दामी चिसो छ यहाँनिर चाहिँ। वाउ ठिकैको मौसम भइरहेछ है ठिकै। त्यहाँनिर एउटा बाँदर त्यहाँ जहिले पनि अड्किरहेको हुन्थ्यो त्यहाँनिर, आज छ कि छैन त्यहाँनिर। पुरै भिडियो सुटहरू, फोटो खिचाखिच, मान्छेहरू, आमामा माला यहाँनिर। गाइज मेन सिडी चाहिँ यतापट्टि छ, यतापट्टिबाट आउँछ मान्छेहरू। यहाँबाट नचढेर नि धेरै भयो, धेरै। सो यो चाहिँ यिनीहरू दोर्जेले यहाँनिर ढाकेको छ। यसको मैले कहानी पहिले भने होला यहाँ तिमीहरूलाई। सो भ्यू यस्तो देखिन्छ। कति धेरै क्राउड छ यार, कति धेरै क्राउड छ यार है।
कालो देखिन्छ
गाइजहरू भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ धरेर देखिरहेको थियो कहाँ हो, उहाँ हो। साँच्ची पस्काउन फोकस भएर उहाँनिर। सो यस्तै यस्तै छ है। लास्ट क्राउड यार, लास्ट क्राउड यार, के भन्दैन यो क्राउडको के अरे क्राउडको विषयमा।
देखाएन, केही भन्नै पर्दैन, उयो भ्यू हेरेर थाहा भयो त्यसको।
कोरोनाको उयो उत्पन्न यहीँबाट हुन्छ अरे।
कसले भनेको थियो?
कमेडी हान्छस् भाइ त आफैले भनेको, यसले कोरोनाको उत्पन्न यहीँबाट हुन्छ अरे।
त्यस्तो कुराहरू नभने।
त्यहाँनिर मम्मीले बोलाएर जा, फेरि आफ्नै धुनमा आफ्नो आफ्नो रिल्स बनाउँछ होइन तँलाई चाहिँ। मदरजी मस्तले बसिरहेछ, हमला हाल नि त, तेरो फोन चोरेर लिएला नि फेरि। रातो चाक
यहाँ अर्को बाँदर।
भेट लास् नि फेरि। आमा मुमफली टिपेको नि यसले। उयो के अरे मान्छे जसरी खाँदो रहेछ।
अँ
अस्ति नै त्यहाँनिर पानीको बोतल मेरो उयो के अरे लिएर गएको त्यसले, एउटा बाँदरले फेरि पानीको बोतल लगेर अनि त्यो बिर्को फुकाल्न चाहिँ नआउँदो रहेछ, अनि टोकेर खाँदो रहेछ भने।
ओ त्यो दुइटा चाहिँ केटी रहेछ।
ओइ त्यो के ए के गरेको यसले यस्तो?
चाकु
ओइ ओइ ल ओइ सेम एक्ट लाइक उयो के अरे मान्छे छ त है त्यो त।
ल पुछ्यो।
ल दे
ल मुख पनि पुछ्दैन त्यहाँ।
त जस्तो नि त्यो सेम।
सेम त जस्तो चाहिँ हो होइन।
सो मच क्राउडेड यार गाइजहरू, के भन्ने अब। जिब्रो देखाएर जिस्काइरहेको छ अझै कि। दर्शन गराऊ है गाइजहरू, दर्शन ल यसरी घुमाइदिनु पर्छ हामीले यहाँनिर, घुमाइदिउँ न होइन यसरी। अनि यहाँनिर चाहिँ जिब्रो तानिनु त होइन नि, ढोग्ने यसरी, यहाँनिर पनि, अनि यहाँनिर पनि, अनि फेरि यहाँनिर यसरी घुमाउने। गाइजहरूलाई थाहा छैन भनेर क्या जिस्क्या। फोटो सुट भइरहेको सुन्दर नि फेरि यहाँनिर च्याट्ट परेर। ल हाम्रो प्रतीक सरको चाहिँ यहाँनिर भिडियो सुट भइरहेछ। क्यामेराम्यान चाहिँ म चाहिँ यहाँनिर फिलहालको लागि, अघि यो मेरो क्यामेराम्यान बन्दै थिएँ, अहिले म क्यामेराम्यान बन्दैछु यहाँनिर। हिरो हिरो ह्यान्डसम, सक्यो सक्यो मार्केट खायो आज, खायो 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 खायो।
रुइन्ड भइसक्यो यहाँ मेरो भिडियो।
यतापट्टिबाट चाहिँ देखाउन सकेँ, यहाँनिर धेरै नै क्राउड छ, त्यही भएर यहीँबाट हेरेर हो गाइजहरू। बाँदरको सङ्ख्या अलट अलट त्यहाँनिर हुँदैछ टिकटक प्रोग्राम। पल्टनबाट छिट्टै कान्छा। ल गाइजहरू अब चाहिँ चल्यौँ हामी, चलिसक्यौँ। अब यहाँनिरबाट मुनि जान्छ फेरि पार्किङतर्फ, अनि त्यसपछि घर जानुपर्ने हुन्छ। सो यो यस्तो यस्तै भइरहेको छ। बाँदरहरूले राज गरेको छ यार स्वयम्भूमा, डेन्जर खालको।
गाह्रो तरिकाको बत्ती है त, डेन्जर खालको बलिरहेको छ। कस्तो फुल देखिरहेको यहाँबाट चाहिँ। अब यहाँबाट तलतिर जानुपर्ने हुन्छ हामी चाहिँ। डाँडा नि दामी देखिरहेको यार। निस्केको अब निस्किने होइन प्रतीक? चल्दैछ अब। यस्तो यस्तो छ यहाँनिर। राइट, मिठो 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 म्याचिङ किरिङ देखा त। ल गाइजहरू, यसले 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 किनिदिएको है त मलाई चाहिँ यहाँनिर। अझ यसको मम्मीले हो भन्नुपर्छ यहाँनिर। म नकिने भनेको यसलाई पनि चाहिन्छ, लिकी ली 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 भनेर यसले ल्याएरै छोड्यो यार।
म्याचिङ।
साँच्ची भने मैले नाइ भनेको थिएँ, तर यसले जबरजस्ती मेरो गोजीमा हाल्यो गाइजहरू।
यस
गाह्रो लाग्यो। अब सेतो गौतम बुद्धको टाउको हो क्या,
दामी देखियो तर है।
राम्रै छ, भगवान्को कुरो राम्रो भइहाल्छ नि। सो गाइजहरू त्यही हो। अब चल्दिस राम्रोसित फेस हेर है। अब यो किरिङ केमा झुन्डाउने भयो?
बाइकको उमा चाबीमा के छ?
बाइकको चाबीमा झुन्डाउँदाखेरि त्यो सिएनसी पार्ट कोरेर खुइले बनाइन्छ क्या, त्यही भएर मैले हाल्नै मन लाग्दैन। कपडाको हाल्यो भने चाहिँ केही हुँदैन क्या, हालौँला नि केहीमा, त्यत्रो कुरा हुन्छ नि होइन गाइस। अब चल्दिस पार्किङमा गएर भेटौँ। अब यहाँबाट छुट्यौँ, म चाहिँ उतातिर घरतिर जान्छु, अनि यो चाहिँ जान्छ बालाजु सामान उठाउन लाग्यो बालाजु, पेटभित्र सामान हाल्नलाई।
खाजा खानु खाजा खानु भन्दैन।
सो गाइजहरू अब यहाँबाट चाहिँ चल्दिस गाह्रो। अब उतैतिर गएर भेटौँला, एक्लै छ अब त क्यामेरा त्यसमा कुरा आउँदैन, पन्जाबाट कसरी तेर्साउनु होइन। बाई बाई गाइज, म आफूले आफूलाई कुन दिन पिट्छु होला क्या है। चस्मा हरायो भने यस्तो दुई पसल खोजेको, यहाँभित्र पनि खोजेको, यो हेलमेटभित्र पनि खोजेको, यो ब्यागभित्र सबैतिर खोजेको होइन, लास्टमा टाउकोमा क्या यस्तोसम्म बिर्सेको यार। के भन्ने निकालेछ। अब चाहिँ चल्दिस, त्यही हो। बाई बाई सयो। दादा अलराइट गाइजहरू, चिसो यार बाहिर त, त्यो भएर मास्क लगाएको कि तातो हुन्छ नि त यसले। सो त्यही हो, अब एकछिन पछि भेटौँ ल। ल गाइजहरू, अब चाहिँ कहाँनिर जान लाग्यो भने दिदीको सबभन्दा फेभरेट चिज ग्रोसरी गर्न जान लाग्यो। सो दिदीभाइ चट्ट लगाएर चल्दैछ। जाडो छ, पन्जा लाउनु पर्छ यार, दिदीकै पन्जा लाउँछु। स्कुटी पनि दिदीकै जाने लाने हो। उतानिर चोकमा छ मार्ट, त्यहीँनिर जानुपर्ने हुन्छ हामी चाहिँ। सो त्यही हो, अनि त्यहाँनिर गएर लिएर आउनु पर्ने हुन्छ। गेट खोलिदियो कि गाई, अय्यो अय्यो एकछिनै फ्ल्यास हाल्छु जस्तो लाग्छ। यो not only dirt bike, यो यसले पनि पिकअप टुटाउँछ कि चिसोमा चाहिँ, हन्डाको डियोले पनि। स्कुटी मध्येमा चाहिँ मलाई यही स्कुटी ठिक लाग्छ यार, टु बी अनेस्ट भन्नै पर्दाखेरि ओभरअलमा के, ओभरअलमा गाइजहरू, त्यो स्पिडमा भने होइन मैले, ओभरअलमा के माइलेज पनि त्यस्तै दिन्छ। अनि त्यसपछि ऊ पनि क्या पावर पनि त्यस्तै ठिक्क छ होइन, यो स्मुथ। त्यो भएर मलाई डियै मनपर्छ स्कुटीमा चाहिँ है गाइजहरू। बाइकमा त फेरि अलवेज डर्ट बाइक हो नि फेरि दादाको कुनै छैन मेरो, मलाई अरू बाइकै मन पर्दैन डर्ट बाइक गाइजहरू, टु बी अनेस्ट। ल अब गएँ टाढा, फेरि पन्जाले यहाँ निभाउनै मिल्दैन यार, एकछिनै उयो गुड छ त यो त यार। त्यहाँदेखि म चाहिँ यहाँनिर मोमो लिन आएको, यहाँनिर अस्ति मिठो लागेर फेरि मिठो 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 आलुचप छ कि छैन? खै छैन क्या। ल प्याक गर्छौँ अनि घरतिर लान्छौँ। यता हेर। तर हामीले चाहिँ यो लिइसकेका छौँ। अब चाहिँ हामी चल्दिस हान्न लाग्यो उतापट्टि मार्टतिर। सो चल्दिस गाइजहरू। ल गाइजहरू, भिआर एक्रापोभिक हालेर पुरै भिआर पकाइरहेको छ, दामी छ जियो, ट्यार आवाज आउने कि फेरि एक्रापोभिकको चाहिँ। सो मोमो लिएर हामी चलिरहेछौँ, अब त्यहाँ गएर भेट पऱ्यो। चिसो चिसो तिमीहरूको लागि भनेर मैले एउटा हातमा ग्लोभ्स चाहिँ के अरे लगाएको छैन, भिडियो बनाउनु पर्छ भने हेर त मैले कति धेरै चिन्ता गर्छु तिमीहरूलाई। अब we are here. अब के के उठाउने हो, गरम गुरुम टारम ठुरुम। तर केही चिजको क्रेभिङै भइरहेको छैन मलाई यार आजकल। गाह्रो। लाफिङ बुद्ध काउकुती लगाउनु पर्छ अरे लाफिङ बुद्धको पेटमा चाहिँ। यहाँनिर थाहा छैन गाइजहरूलाई यो कुरा चाहिँ। फेरि गुरुबिज ब्याग किन्न यार, गुरुबिज आमा फ्रोजन मोमो यो फ्रोजन मोमो त अति लाग्छ यार मलाई त हो, साँच्चीकै भन्नुपर्दाखेरि अति क्या बुझ्दैन। ओ somebody buy me this यार, बग्गी जस्तो छ त। होइन होइन, रेसिङ कार टाइपको छ। Somebody buy me this, someone please. दामी दामी रहेछ। यस्तो त बजारमा कति धेरै थियो यार मसँग, यस्तो यस्तो सानो सानो गाडी अनि यस्तो रिमोट कन्ट्रोल त मैले अस्तिसम्म चलाउँथेँ यार, गाइजहरूलाई थाहा छैन भने दामी लाग्छ। अनि रिमोटवाला हेलिकप्टर त्यो सब दामी लाग्छ यार मलाई। यो त लास्टै सानो भयो in comparison of my toy. त्यो त यो यत्रो ठुलो थियो गाइजहरू, साँच्ची भन्नु मैले यसरी बोक्थेँ त्यो त गाह्रो।
ए हाम्रो यो वाला दाल छैन है।
ए करेन्ट नुडल्स, त्यो मलाई करेन्ट नुडल्स चाहिँ कस्तो बेला खान मन लाग्छ भने गाइजहरू होइन, राति सुत्ने बेला जब त्यो एफआइपीमा त्यो चाइनिज केटीहरूले खाएको हुन्छ नि मुकबाङ गर्दै यसरी ड्यामको ड्याम हान्नु मन लाग्छ मलाई त त्यस्तो देख्दा त।
यो वाला लानुपर्छ, यो ओल्डवाला।
खोइ कहाँ छ करेन्टको सेक्सन? ऊ त्यहाँ हो।
यहाँ पिरो छ, गजबको पिरो यहाँ छ,
त्यस्तो मिठो हुँदैन, सिर्फ करेन्ट मात्र मिठो हुन्छ।
करेन्ट यहाँ छ,
हो त्यो, हो त्यो।
2 टाइम्स स्पाइसी। त्यो होइन, यो त नर्मल योवाला मिठो हुन्छ होइन कि 2 टाइम्स लाने?
अँ होइन, यही मिठो हुन्छ क्या, यही मिठो हुन्छ, हुन्छ।
यो रेडवाला है। कति लाने? चारवटा लाने?
I like old taste. दारू my cut. त्यस्तो खानुहुन्न गाइजहरू। गाइजहरू यो हर्लिक्स दिने बित्तिकै मलाई एउटा कुरा याद आयो, त्यो यत्रो बट्टा कत्रो थियो भने मलाई कसले ल्याइदिएको थियो कि, यत्रो थियो त्यो ठ्याक्कै बट्टा, यो जत्रो थियो होइन हर्लिक्सको।
यसमा 5वटा हुन्छ।
अनि बच्चामा लास्ट मन पर्ने होइन, त्यो एक बट्टा मैले 2 दिनमा सकाएको। आमामा टोइलेटमा गएको गाई कसम भने यस्तो। I don't want to remember that kind of shits क्या, द्याट यस्तो भएको थियो नि, यस्तो यस्तो भएको थियो नि त्यो। त्यही भएर त्यसो चाहिँ खानुहुन्न रहेछ भनेर चाहिँ मैले त्यहाँदेखि थाहा भयो। त्यहाँदेखि मैले हर्लिक्स कहिले नै खाएको छैन, खाए पनि हल्का हल्का खाएको, त्यसो त नत्र भने खाएको छैन मैले। हर्लिक्स चाहिँ चेताइदेखा मलाई।
खोइ हर्लिक्स लैजाऊ न, हर्लिक्स कहिले खानु मिठो हुन्छ फेरि।
ल गाइजहरू, एउटा दुःखद घटना के हो भने मैले उस पाएन, स्निकरै पाएन, त्यो भएर 5 स्टार होला दुइटा जति, त्यही हो पाएन। स्निकर नरहेछ, स्निकर यत्रो पैसामा स्निकरै छैन यार।
यत्रो खान्छ नि त।
ओरेन्जको जुस म बनाएर अनि यहाँनिर अनारको किन्ने गाह्रो। किन तिमी किन त्यस्तो हो?
घरमा भात चामल हुँदा होटेलमा खान जाँदैनस्?
दियो दियो दियो
पायो पायो भन्छ पायो पायो।
पायो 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 खायो। On everything done, let's go. अब चाहिँ घरतिर गएर भेट्नेछौँ गाइजहरू हामी चाहिँ। अब पन्जा लाउँछु म यार, चिसो हुन्छ। गयो घरतिर, भिडियो हाल्ने टाइम भएको छ, भिडियो अपलोड सपोर्ट गरेर भ्लग अपलोड सपोर्ट गरेर भेट्नेछु म चाहिँ।
यहाँ झुन्डा न, यो झुन्डा त मैले झुन्डा
गाइजहरू भात 1 बजे अनि खाजा यहाँनिर कति 6:30 बजे खत्तम बानी भएको छ दादाको। तर पनि हामीलाई बालो हामी खाइदिन्छौँ लाज पचाएर। ड्याम
आलु ल्यायो भने हुन्छ। चिया पकाउँ।
खाएर हेर्छु अब। अस्ति रिभ्यू दिएछ, के रिभ्यू दिने सेम छ। Morning guys, this is next day. भर्खर यहाँनिर बिहान बिहान उठेर चिया खायो, त्यो भर्खर उठेको सुते छैन गाइजहरू यार, बिदा भने भर्खर चिया खायो, मोमो खाइसकेपछि। सो अब फेरि करेन्ट पनि खान्छ। कति मिठो छ। अब करेन्ट आएपछि देखाउँछु म। हस्। माया बढ्दैछ तिम्रो कोमल आत्मासँगै, मलाई पनि होइन अलिकति मलाई नि बुझिदेऊ न, बाँकी सबै वीरहरू तिमीसँगै नै काटौला। Rock hits so hard. बोल बिडु
हाल्यो भने 10। ए मलाई चाहिँ धेरै त धेरै खानु मन छैन हो,
पुरै पुरै भेज। अघि भर त्यत्रो खाएको थियो भएर। I'm okay, I'm okay.
पुग्छ तँलाई?
Wow, भेजीहरूलाई नि गाह्रो छ अब खाएको कि गम।